यसले फोटो।
तपाईँहरूले खानु भएन, मैले पनि ए पब्लिक खाएन।
कत्रो कत्रो रहेछ हौ।
पानीपुरी खानु त कुन हो?
मिठो हुन्छ त।
खा न खा।
रहेछ मिठो। हेलो एभ्रिवान, आऊ भान्जा, नमस्ते, आऊ। Welcome back to my channel again. This is my भान्जा। भान्जा डराउनुहुन्छ यार। This is my भान्जा and this is my mobile is a very very critical situation because of camera. Camera is very low condition. I'm pushing camera. कस्तो मधुरो आएको यार। गाइजहरू, अब चाहिँ हामी कटहर काट्न आँट्दैछौँ होइन, कटहर काट्न आँट्दैछौँ हामी। भान्जा डरेर मैले खोक्रे लिएर आएको थिएँ।
यहाँबाट तान्ने भाइ, तानिदिन्छु अहिले।
यहाँ ल्याउ सुनिल त कटहरलाई। This is a कटहर भन्नु।
This is a Jack.
jackfruit. This is a jackfruit. काट न। देखाउनु भन्छ। अँ, मार हान्ने हो, मार।
ल, मामालाई पो राम्रो देखेको छ मामालाई।
माराना आमालाई नि।
बिचमा यस्तो चाहिँ।
गोलो बना न, अनि त्यहाँबाट टक्क झिक्न आउँछ।
यसरी हुन्छ। नछो।
निकाल्दै गर्नु न। कत्रो कत्रो रहेछ हौ।
कोया नि कोसा त। This is a कटहर, this is a कटहरको कोसा कोया। This is a कटहरको कोया। This is a भिनाजु।
खै छोड्नु त।
थुप्री ए थुप्री।
अरे, कस्तो फ्ल्याप त भएको रहेछ यो।
धेर पाएको।
आमाले कुहिएको ल्याउनु भएछ।
हो।
जे।
यसले किन्छ आमाले।
दिएका?
अँ, थाहा पनि पाएको थिइस् कहिले किनेको?
होइन बा, तपाईँले पैसा दिइराख्नुहुन्छ कि?
हो, यसमा पैसा छ नि आमा।
हँ?
आमासँग पैसा।
होइन हौ, प्रदीपलाई नै, अनि प्रदीपले आमालाई चाहिँ पठाइदिएको हो कि भनेर।
आमा आफै गएर ल्याएकी।
आँप दिएको थियो नि त होइन आमा, आमाको सानो गोटा लिएर।
यो दिन्छ आँप।
बुवालाई पनि दिएको नि। झारेर आफै लगाएको नि।
यो आँप दिन्छ कतै।
This is a भिनाजु। यसको पनि तरकारी खान्छ नि त।
छोराछोरीले लगाएको।
यो पकाएपछि यस्तो हुँदैन त।
ओ my God, भान्साले त मान्छेलाई देखाउनु हुन्न क्या, भान्सा क्यामेराम्यान।
टल्क्यो सबै।
हेरेर एउटा फोटो खिच्दैछ।
एउटा खान्छस् त?
भान्जा दादा is क्यामेराम्यान होइन भान्जा दादा?
खान। मिठो हुन्छ त।
खा न खा।
पर्फेक्ट निकाल्नु है भान्जा दादा।
ल।
यो निकालेर खानुपर्छ है खाँदा।
यो
यहाँ एउटा
ए भित्र
हुन्छ हौ यस्तो।
भित्र एउटा हुन्छ।
ल त, थोरै खा त, कस्तो हुँदो रहेछ।
यो बिहा चाहिँ
मिठो हुन्छ, मिठो हुन्छ कि तर मिठो हुन्छ हौ।
सुनिलले सकियो भन्दै थियो, म देख्तीमा पनि नअट्नु पर्यो। कस्तो रहेछ?
ल बहिनी।
ल हेर, यसले फोटो खिचेको खिचेछ फेरि। सुनिल पो खाँदैछ त मजाले। यो दाना यसरी राख्ने।
कस्तो अँधेरो अँधेरो आएको।
फोटो खिच्दै थियो।
सुरक्षा बेबी, तिमी खाँदिनौ? गाइज, चोप चोपको सबै लाग्छ, तेल लाएर काट्नुपर्ने रहेछ है। तपाईँहरू काट्नु भने तेल लाएर काट्नु होला। म पनि खान्छु, कस्तो छ ल गाइज, कस्तो छ कस्तो छ। मात्रै देखाउनु नि त, मान्छेको अनुहार देखाउनु हुँदैन, क्यामराम्यानै भएनन् क्या। म पनि खाँदैछु है साथीहरू कटहर।
कुन कुन ठाउँमा त यस्तो भएको रहेछ नि।
कसो?
यस्तो अघि खानु भएन अघि कटहर।
मिठो छ।
कटहर चाहिँ किन त्यस्तो भयो?
यसमा पनि यता पछाडिपट्टि त्यस्तो
चोप गएन नि, चोप साह्रो भयो त्यताबाट फुका फुकाएको क्या।
पार्ने हो क्या, यो गिलो भएको बाट होइन। म यसो राख्नु न त दुइटै। अनि
चोप गएन त आन्टी,
मेरो पनि गएन है, चोप चाहिँ जाँदो रहेछ, तेल लाएरै गऱ्यो भने गरेको भनेर
तेल लगाउनुपर्छ क्या चोप। मेरो यो बालाभरि ल।
तामियोङ गेर तामियोङ
हामीले किनेर ल्याउन नसकेको क्या, आमाले खुवाउनु भयो हामीलाई। होइन आमा?
कस्तो छ आमा? मिठो?
तिन आना खाइसक्यौँ, तिनवटा।
ल गएँ मैले,
अझै खानु उहाँ छ।
गएँ त,
ल यसमा हालेर लैजाऊ होला हौ, अलिक धेरै लैजाऊ, यत्रो खाइसक्दैन।
बाई बाई।
त्यसमा राख्थ्यो बरु अलिकति थोरै हामीलाई। ल
हुन्छ,
खाइ नसक्ने के राख्नु, यहाँ फेरि बिग्रिहाल्छ।
दाना निकाल्नु न
थोरै राख्छु।
सबैलाई दुई चारजना।
ए सगरले तगरले
भयो, त्यहाँदेखि पुग्छ।
ल यति राख्छु। डाँड लागेको नि यसलाई, ऊ नखानेलाई के को डाँड, यहीँबाट सबैलाई दिँदा पनि पुगिहाल्छ नि।
एउटा खान त, अनि मलाई दिनु। अनि
कति खान्छन् त तपाईँ खानु, अब हामी खाने होइन सकिएको। आमा खानुहुन्छ कि अझै हालिदिन्छु।
त्यो छोप्दिनु कागज ल्याउनु। यहाँ त मैले कति
ल
भयो,
धेरै लगिदिएँ
खानु खानु,
अहिले धेरै खानु।
हुन्छ।
अलिकति सबार हेरेर दिँदा पुग्छ। कागज ल्याइदिउँ कपीको। ए अब यसलाई चाहिँ हामी पुरिदिन्छौँ साथीहरू, भिनाजु सिनाजु हामी खाँदैनौँ होइन भान्जा? भान्जा भिनाजु खाने कि नखाने?
नखाने।
हामी भोलि दाना चाहिँ उसिनेर खान्छौँ है साथीहरू। दाना चाहिँ ओभर सही हुन्छ, पोलेर पनि दामी हुन्छ। अनि भान्जा हाँसेको हाँसेको
के आएको यो?
ठुलो छ त नि, जुम्ले हो है क्या हो?
जुम्ला जस्तो छ।
जुम्ले हो।
मामा माथिलाई
दाना नि दुईवटा छ नि त, दाना निकाल्नु पहिले।
बाबु पनि खान्छ होला त्यहाँ।
खाऊ अलिकति,
एउटा।
यति खाऊ त कस्तो रहेछ, यति नै खाऊ न। लौ छ्या पो भन्छ हौ नक्कली, पानीपुरी भएर खान्थिस् होला। गाइज कटहर धेरै खायो भने के हुन्छ अरे भन्छ, छेरपाटी लाग्छ अरे है। धेरै नखानु नि त्यहाँ, खानु होला तपाईँहरू पनि धेरै होइन। अनि एउटा उतो कुरा चाहिँ कटहर र कोकहरू स्प्राइटहरू खानु हुँदैन त, मरिन्छ। यसको पनि के हुन्छ, धेरै ग्यास हुन्छ है, त्यसको के हुन्छ होइन, कति सुनिन्छ त। असार 15मा ल्याएर खाने ठुलो रहर थियो, तर ल्याएपछि त खानु त खानु हुँदो रहेछ नि सबैजनाले। अलिक बुवाले कराउनुहुन्छ क्या।
के कटहर?
अनि आमाले ल्याएर यहाँ हामीलाई टन्नै। गाइजहरू कटहर खायो, रहर मात्रै हो क्या यो कटहर कटहर भन्ने, खान त सकिँदैन नि त। अनि थोरै मैले तिनवटा चारवटा खाएँ, अनि भान्जाले पनि त्यही तिनवटा चारवटा, सुरक्षाले खाइन। विदेश पोखरेल ए लडिराख्नु भएको साथीहरू, निको हुनुभएको छैन। अनि हामी आज नजाने भयौँ, अब निको हुनुहुन्छ। अनि पर्सितिर भोलि पर्सितिर कहिले जान्छु होला,
बोल्न
जहिले गए पनि मङ्गलबार चाहिँ आउला, बजार गएन।
भोलि ल भन्दैछु सुरक्षा, अब गएपछि थाहा हुन्छ। आइतबार गएर मङ्गलबार आउँछु।
आइतबारमा शनिबारै गएर मङ्गलबार आइजाउँ न।
अनि अब चाहिँ हामी के गर्छौँ, सुत्छौँ।
जहिले गएर मङ्गलबार बजार चाहिँ मङ्गलबार
लागेको छैन, लागेको छैन।
मलाई निद्रा लागेको छ नि त। अनि विदेश पोखरेललाई अझ ज्वरो आइरहेको छ, आज फेरि ज्वरो आइरहेको छ अहिले, अघि बिहान त थिएन, दबाई खाएपछि ज्वरो आउँछ ऊ, अचम्म छ। अनि गर्मी कस्तो भएको, पानी किन नपरेको, साउनको पनि आज 2 गते पानी पर्नु नि परेन। अब माइतमा आज आउँछ भने सबै मक्ख परेर बसेको छ नि। मेनकाले फोन गरेर अघि आज आउँछस् कतिखेर आउँछस् भन्दै थिएँ, आउँदिनँ भन्दै साथीहरू। उफ, अनि सुरक्षा पानीपुरी खाने अरे फेरि, झन् झन् कति दिक्क लाग्यो पानीपुरी फेरि खानु भन्छु। एकछिन सुतेर पकाइदिन्छु भन्दैछु, के के हुन्छ हेर्नु होला साथीहरू। गाइजहरू हामी जाँदैछौँ पानीपुरीको सामान लिनलाई, घरमै बनाएर खाने होइन। अनि यसले चाहिँ हिजो लक्ष्मीहरूले फोन गरेका थिए क्या, अनि सुने कि पानीपुरी खानुपर्छ आऊ सुरक्षा भनिदिरहेको थिएँ, यसलाई आगो। अनि आई थुतुनो हेरौँ खै, पानीपुरी खाने थुतुनो कुन हो त्यो थुतुनो। अनि के अरे सुरक्षा पानीपुरीको गीत गाउ त।
पानीपुरी गरम गरम 300 रुपियाँ सब
यताबाट हिँड्न। अनि अब हामी चाहिँ सामान ल्याएर घरमै बनाएर खान्छौँ, हेर्नु होला साथीहरू। अलिक नजिक नजिक न। गाई कस्तो रहेछ, मिठो?
भान्जा कस्तो छ?
मिठो।
बिरामी मान्छेलाई चाहिँ म आलु उसिनेर दिएको साथीहरू। अनि हामी यहीँ गरम भयो नि त, अनि भिडियो बनाउनै झ्याउ लाग्यो क्या, त्यही भएर मैले पकाएको भिडियो बनाइनँ। एकछिन एकचोटि खिचिदिनु त बाबा, हामी खान्छौँ। देखाइदिनु त। तपाईँलाई आलु हालिदिनु, खानु नि त एउटा। अब बिचरा माया लाग्छ साथीहरू, के नदिनु? भान्जा दिनु कि नदिनु एउटा?
दिनु।
धेरै चाहिँ खानु हुँदैन, किन भन्दा बिरामी हुन्छ। आलु मात्र हालेर दिन्छु, यो नखानु है, यो पिरो छ भने। अलिक पानी पनि दिनु।
अहँ, पानी
आलु र पानीमा के फरक छ? पानीमा चाहिँ कागती त हालेको छ, थोरै दिनु।
बाबा अहँ, खान्न त्यसो भए। खान्न। पानी हालेको तैँ खा।
लु साथीहरू, पहिलो गाँस पहिलो तपाईँहरूले खानु भएन, मैले पनि लु। ए पक्रियो, खाएन।
हो त।
अन्त कस्तो मिठो नि। के को कमी भयो भने हरियो मटरको। यो पानीपुरी चबाउँदाखेरि मटर पनि चप्यो भने यस्तो दामी लाग्छ नि मलाई। तपाईँलाई आलु हालेको त।
भान्जा कस्तो अरे?
भान्जा पनि भन्नु उता हेर्दै।
यता हेरेर भन न।
एउटा फोटो खिचिदिनु त्यहाँ माथिबाट।
यता हेरेर भन न।
उता हेर्नु त लु।
कस्तो छ अरे?
सब सुरक्षा उता हेर।
कस्तो छ भन न, खै भन्दैन त।
मुखमा लाउनु न नि, एउटा फोटो खिचिदिनु त।
फोटो। भान्जा यता हेर ल।
खानु, पक्रिनु, खानु दिनु। यसो गर्नु। सुरक्षा आएर बाई
हेरेकै छैन सुरक्षा त।
हेरिरहेको छैन।
उता हेर।
गाइज, हामी यता छौँ कि भान्जा उता हुनुहुन्छ, त्यही भएर भान्जा क्यामेरामा कैद हुनु भएन। कस्तो भनेको साथी ठगेको नि, यस्तो मिठो छ।
दिनु।
सानो सानो दिनु मुख मार्ने। यत्रो त बुझो खान्छ हौ यो सुरक्षा त।
सानो सानो के दिनुभएको, ठुलो ठुलो दिनु।
छोडो, छोडो। ए। क्या हामीले बनाएको चाहिँ के भएको यस्तो यस्तो प्याच्याक्क परिहाल्छ होइन। उता उनीहरूले बनाएको त खोइ राम्रै हुन्छ, हामीले बनाएको चाहिँ के भएर प्याच्याक्क परेको?
आफ्नो घरमै फुलाएर लान्छन्।
अँ, घरै फुलाएर त लान्छ। सुरक्षाको इच्छा पनि पुरा गरियो, पानीपुरी कि पानीपुरी भन्ने। अब चाहिँ हामी आनन्दले खान्छौँ अनि साथसाथै ब्लग अब एन्ड गरिदिन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो हेरेर उनीहरू हौ
सुरक्षाको चोर्छु ल।
हेरेर प्रतिक्रिया दिनुहोला भन्दै स्टे ट्युन साथीहरू।
झोल चोर्दैन, आलु।
यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक सेयर अनि कमेन्ट गरिदिनु होला।
आलु चोर्नु भयो।
नचोर्नु बाबा। अनि त्यसपछि अब माइत कहिले जान्छु त्यो पनि म अपडेट गरिहाल्छु साथीहरू, हेर्दै गर्नु होला।
जान्न भन्न।
सानो भयो। सानो भयो।
अर्को खानु त।
माइत बाउको मुख बाउको मुख हेरेर जान्छु भन्न।
बाई भनिदेऊ, बाई भनिदेऊ। Bye bye. अनि वीरेश पोखरेल नाटक पार्नुभएको जस्तो मलाई फिल भइरहेको छ अहिले यो कुरा सुन्दाखेरि।
मेरो पनि म बाबामा नाटक पार्नुभएको है साथीहरू।
ल bye bye, love you all.